सर्वप्रथम नमस्कार भन्दै यसपालिको थर्ड एडिसन सिक्किम कलाकार भरोसा सम्मेलन यसपटकको भिन्दै भन्दा चाहिँ पहिलो दुई पटक 2024देखि 2025मा भयो। त्यति बेला जुन प्रकारको कार्यक्रम थियो, हामीलाई त लागेको थियो अब त्यो पनि एकदमै राम्रो थियो, तर अब अहिले सबैले भन्दाखेरि यो छट्टै अलग्गै भएको छ नि। किन के कुरा चाहिँ अलग्गै भएको छ भन्दा हाम्रोमा चाहिँ योपालि चाहिँ सिक्किम सरकारको लोगोमा अनि under Art Culture and Heritage Development बोर्डबाट गरिएको छ। त्यो एउटा नयाँ कुरा हो। सिक्किम कलाकार भरोसा सम्मेलन कसले गरियो भन्नेमा पहिला पटक त इन्डिपेन्डेन्टली नै गरिएको थियो भने चाहिँ अब यो यस पटक चाहिँ गभर्मेन्टको लोगोमा गरिएको छ। हजुर।
हजुरले के कस्तो एक्सपेक्टेसन राख्नु भएको छ हाम्रो जति पनि आर्टिस्टहरू पार्टिसिपेट गरिरहनु भएको छ उहाँहरू?
जति सक्दो चाहिँ सरकारद्वारा चाहिँ उहाँहरूलाई वर्कसप गराएको छ, क्लासेस गराएको छ। तर अब आज एक दिन क्लासेस गरियो, वर्कसप गरियो र सबैले नै यहाँनिर धेरैले नै भाग लिएको थियो। तर ती भाग लिनेहरूले चाहिँ हामी के भन्न चाहन्छौँ भने अब सरकारले त उहाँहरूको निम्ति सम्पूर्ण उहाँहरू सक्षम होस् है, सशक्त बनोस् र यही फिल्डमा उहाँहरू जाओस् भन्ने छ र उहाँहरू सेल्फ इन्डिपेन्डेन्ट पनि बन्नुहोस् है, आत्मनिर्भर बन्नुहोस्, यसलाई नै आफ्नो प्यासनलाई चाहिँ लगेर उहाँहरू सफल बन्नुहोस् भन्ने सरकारकोबाट चाहिँ छ। र त्यो इन्डिभिजुअल जो जो व्यक्तिहरू छन्, जुन जुन फिल्डमा छन्, तीहरूले पनि आफूले पनि कोसिस गर्नुपर्छ र सरकार सदैव नै उहाँहरूलाई ठेल्नेमा छ भने उहाँहरू पनि अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु।